मर्यादित हुनेछ, बडा अनुशासित ढङ्गबाट प्रदर्शन हुनेछ र हामी सबै दर्शकहरूले पनि यो खेलको भरपुर मनोरञ्जन लिनेछौँ। म लामो कुरा गर्न चाहँदैन र यो खेल मैदानको विषयमा छोटकरीमा 1-1.5 मिनट बोल्न चाहन्छु। आज हामीसँग कम्तीमा 3वटा खेल मैदान छन्। एउटा यो खप्तड रङ्गशाला, एउटा दिलपेश्वर खेल मैदान र अहिलेसम्म हामीले खेल्दै आएको चाहे त्यो आर्मीको नाममा भए पनि सदरमुकामको टुँडिखेल। अब टुँडिखेल पनि आर्मीको कब्जामा, आर्मीको नाममा नामनक्सा भएको हुनाले म माथिल्लो भेगका सबै खेलाडी साथीहरू, खेलप्रेमीहरूलाई आग्रह गर्न चाहन्छु। मैले केही जिम्मेवार साथीहरूसँग पनि छलफल चलाइसकेको छु कि जग्गाको कुरा गर्नुहोस्। हामी आउने आर्थिक वर्षमा माथिको लागि केही नभए पनि 15-20 रोपनी जग्गा खरिद गर्नेछु। खेल सबै भेगका युवाहरूको लागि आवश्यकता छ, सबै खेलाडीहरूको लागि आवश्यकता छ, सबै खेलाडीहरूका अभिभावकहरूको लागि आवश्यकता छ, सबै दर्शकको लागि आवश्यकता भएको हुनाले सबै वडामा, सबै भेगमा, तल्लो मल्लो, यत्र त्यत्र, पूर्व पश्चिम उत्तर दक्षिण सबै भेगमा खेल मैदानको आवश्यकता छ। सबैभन्दा ठुलो पहिलो पूर्वाधारको आवश्यकता भनेको खेल मैदानको नै हो। खेल मैदान भएपछि बल्ल खेलाडीहरूको आवश्यकता पर्दछ। बल्ल खेलाडीहरू उपस्थित भइसक्यो भने अनि विभिन्न प्रकारका खेल खेलिने गर्छन् र त्यो खेलको माध्यमबाट उत्कृष्ट खेलाडीहरू आएर आफ्नो व्यक्तित्वको प्रदर्शन गर्न सक्षमता देखाउन सकिन्छ, आफ्नो वडाको सक्षमता प्रदर्शन गर्न सकिन्छ, आफ्नो पालिकाको, आफ्नो जिल्लाको हुँदै आफ्नो राष्ट्रको पनि एउटा परिचय दिन सकिन्छ। आज खेल जगतमा धेरै मान्छेहरूको क्रेज बढेको छ र हामीले पनि त्यो कुरालाई राम्रो गहिरो ढङ्गबाट बुझिसकेका छौँ कि दिपायल सिलगढी नगरपालिका स्थानीय सरकारले खेललाई महत्त्व दिई आइरहेको छ र आगामी दिनमा पनि खेललाई प्राथमिकता राखेर यसको महत्त्वलाई अझ जनजनमा यसको महत्त्वलाई पुगाउने हामीले कोसिस गर्नेछौँ। बडा खुसी मनका साथ, खुसी दिलका साथ एकदम हामी यो अभियानलाई अगाडि बढाउने कोसिसमा छौँ र माथि पनि एउटा राम्रो खेल मैदान हुन आवश्यक छ र प्रत्येक वडामा, म वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ, प्रत्येक वडामा 2, 3, 4, 5, 7, 8 रोपनी, 10 रोपनीसम्मको खेल वडा क्षेत्रभित्रको खेल खेलाउन सक्ने एउटा खेल मैदानको आवश्यकता परेको छ। त्यसका लागि पनि नगरपालिकाले रकम विनियोजित गर्छ। वडाको हैसियतले हुन सक्ने वडाले विनियोजित गर्छ रकम र वडाले नसक्ने ठाउँमा नगरपालिका पनि जोडेर नगरस्तरीय योजनाको रूपमा हामी यसलाई अगाडि बढाउनेछौँ। र यो खेल मैदानको विषयमा बल्ल अहिले यहाँ हाम्रो उच्च अदालतको मुख्य न्यायाधीशज्यू लगायत रजिस्ट्रारज्यू बस्नुहुन्थ्यो र हामीले मुख्यमन्त्रीज्यूसँग कुरा गरेर मुख्यमन्त्रीज्यूको सचिवालयको रूपमा रहेको उच्च अदालतको नवनिर्मित भवनको नजिकैको भवन हाम्रो सट्टापट्टा भइसकेको छ र यो हामी यसको अलिकति प्रक्रिया लामो छ, यसलाई नामसारी गर्नका लागि केही समय लिन्छ र यो नगर विकासको समितिको नाउँमा आउँदैछ र हाम्रो नगर विकास समितिको नाममा रहेको घर जग्गा उच्च अदालतको नाउँमा हाल्दैछु। जति बेला हाम्रो यो मुख्य श्रीमान लगायत रजिस्ट्रारज्यूको आवासको रूपमा रहेको यो खेल ग्राउन्डसँगै जोडेका यी भवनहरू नगर विकास समितिको नाउँमा आउनेछन्, त्यति बेला हामी अझ प्रक्रिया अगाडि बढाएर यसको खेल मैदानको लम्बाइ चौडाइ बढाएर यसलाई पूर्ण खेल मैदानको रूपमा विकास गर्नेछौँ। र म यहाँका स्थानीय साथीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले पनि नेग्लिजेन्स, लापरवाही गर्न पाइने छैन। यहाँहरूको पनि सक्रिय सहभागिताको आवश्यकता रहनेछ। यहाँहरूले पनि हामीलाई भरपुर बडा जागरका साथ सहयोग गर्नुहुनेछ र राजपुरमा रहेको एक खप्तड रङ्गशालालाई अझ व्यवस्थित ढङ्गबाट अगाडि बढाएर यसलाई जिल्लाका खेलकुद गराउन सकिने, प्रदेश स्तरीय खेलकुद गराउन सकिने र राष्ट्रिय स्तरकै खेलकुद गराउन सकिने एउटा खेलकुद मैदानको रूपमा यसलाई हामीले विकास गर्छौँ र गर्नुपर्दछ भन्ने मान्यताका साथ हामी अगाडि बढ्दैछौँ।
म यो कुरालाई लामो गराउन चाहँदैन। हामी अनौपचारिक रूपमा पनि यसको कसरी अपग्रेड गर्ने भन्ने विषयमा छलफल गरौँला र अन्तमा यो कार्यक्रमलाई सफल बनाउन यहाँ सहभागी रहनुभएका सबै आदरणीय महानुभावहरू र विशेष गरी खेलाडी साथीहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु कि यहाँहरूले खेल सम्पन्न हुँदाका बखतसम्म आफ्नो मर्यादालाई टुट्न दिनुहुने छैन, भङ्ग हुन दिनुहुने छैन र आफ्नो अनुशासनलाई कायम गरेर दर्शकहरूलाई बडा रमाइलो दिनुहुनेछ। र यो कार्यक्रममा सहभागी सबै आदरणीय महानुभावहरूलाई यो खेलको अन्तसम्म आफ्नो सक्रिय सहभागिताका साथै यसको भव्यता र सभ्यतासँग आफूलाई पनि जुडाइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूसँग हामी पनि सँगै छौँ भन्ने कुराहरू अवगत गराउँदै आफ्ना शब्दहरूलाई यही रोक्न चाहन्छु। धन्यवाद, नमस्कार।